नमस्कार, जय मौरी। अब यो हामीले मौरी पालनसँग जोडिएर तपाईहरुलाई धेरै मौरी पालनसँग सम्बन्धित गतिविधिहरू यहाँ राख्ने गरिरहेछौँ। हाम्रो यो एपियरीमा हाम्रा मौरीका यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी मौरीको घारहरू मिलाउने र मह पनि काट्ने विषयमा चाहिँ हामी तपाईहरुलाई बेला बेलामा विभिन्न खालका चाहिँ जानकारी दिने गरिरहेछौँ। आज पनि हामीले मह काट्दै गरेको स्थानबाट केही चाहिँ थोरै तपाईहरुलाई चाहिँ थप इन्फर्मेसनहरू हामी दिन गइरहेका छौँ। तपाईहरुले यो हाम्रो यो अर्जुन बेस्ट हनीबी युट्युब च्यानललाई चाहिँ पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मन नलागेको कुराहरूलाई तपाईहरुले चाहिँ सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो अरू चाहिँ सेवाहरू चाहियो भने तपाईहरुले चाहिँ हाम्रो वेबसाइट arjunbesthoneybeecomm गएर के भन्छ आफ्नो सेवा सुविधा के के लिन सकिन्छ त्यहाँबाट चाहिँ प्राप्त गर्न पनि सक्नुहुनेछ। अब हामीले यो मौरीको रानी जब चाहिँ तयार भएर एउटा कुमारी रानीबाट कसरी चाहिँ त्यसले काम गर्न थाल्छ, अन्डा पार्न थाल्छ र त्यसको चाहिँ आकार कसरी वृद्धि भएको छ त्यो विषयमा हामीले थोरै तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछौँ। आज हामीले त्यस्तो खालको रानी चाहिँ कसरी कहाँ छ, कसरी बसिरहेको छ त्यो कुरामा केही जानकारी गराउनेछौँ। जब रानी म्याटिङ गएर फर्केर आउँछ त्यसपछि त्यसले चाहिँ अब जब अन्डा पार्न थालेको हुन्छ, अन्डा पार्ने अवस्थामा हामीले देख्यौँ भने रानी चाहिँ यस्तो राम्रो सलक्क परेको रातो, एकदमै रातोभन्दा पनि पहेँलो, एकदमै चाहिँ सुन कलरको चाहिँ हेर्दाखेरि यस्तो मजासँग यसले लुक्न खोज्छ र यसको चाहिँ हेर्दाखेरि पेट चाहिँ लामो अथवा बुट्टा बुट्टा परेको जस्तो, पुच्छर चाहिँ के भन्छ पखेटा चाहिँ अलिक सानो, बिस्तारै बिस्तारै हिँड्ने लगावती जस्तो त्यस्तो खालको देखिने यो चाहिँ रानी भर्खर म्याटिङ गरेर फर्केर आइसकेपछि यसले चाहिँ अन्डा पार्न सुरु गरेपछिको रानीको अवस्था हो। यो रानी चाहिँ जस्तो चाहिँ यति ठुलो लामो पहेँलो जस्तो जति लामो भयो त्यो चाहिँ त्यति राम्रो मानिन्छ। हाम्रो यो घारहरूमा कुनै कुनै रानी यो यसको कस्तोको सन्तान हो भन्दाखेरि यो चाहिँ बढी नभाग्ने, यो जुन हुन्छ नि भागेर चाहिँ एकदमै सताउने हुल निर्यास हुने खालको पनि हुँदैन। यसको चाहिँ यति राम्रो चाहिँ मौरीको यसको विशेषता छ, यसैको सन्तान हो यो। त्यस्तै यसले चाहिँ हाम्रो यो गोलामा भएका हामीले चाहिँ तयार गरेका रानीहरू यो के भन्छ धेरै रिसा पनि छैनन्, एकदम टोक्ने पनि छैनन्, मह पनि राम्रै हाल्छ अनि रोग पनि प्रतिरोधात्मक क्षमता भएका छन्। यस्तो चाहिँ यो कुनै कुनै अवस्थामा पाइन्छ। हामीले चाहिँ क्रस ब्रिडिङ गराएको हुनाले यस्तो खालको रानी चाहिँ हामीले अब प्रोडक्सन गरिरहेछौँ र यसैका सन्तान हुन्। यहाँ तपाईँहरूलाई देख्न सक्छौँ। यसैको सन्तानबाट हामीले यो 3वटासम्म सुपर चढाएको अवस्थाको के भन्छ गोलाहरू चाहिँ हामीसँग छन्। कुनै कुनै गोलाहरूमा यस्तो लामो रानी यस्तो चाहिँ राम्रोसँग काम गर्ने भेटिन्छ र यहाँ हेर्दाखेरि यो रानी पनि एकदमै सलक्कै त्यसैको सन्तान हो। जुन चाहिँ रानीले 3 तला सुपर चढाउँदासम्म पनि यसले चाहिँ अर्को सुपर सेडर अथवा अर्को रानी बनाउँदैन अथवा चाहिँ भाग्दैन। त्यसपछि रिसा पनि छैन। हामीले त्यो मह काट्दाखेरि टोक्दा पनि टोक्दैन, धेरै मौरीले टोक्दा पनि टोकेको छैन है। यस्तो खालको एकदम राम्रो क्वालिटीको मौरीहरू चाहिँ रानीहरू भएको चाहिँ मौरीहरूको चाहिँ सन्तान हामीले छुट्याउनु पर्ने हुन्छ। यसैले पारेको यहाँ अन्डाहरू पनि छन्। यहाँ यसैबाट चाहिँ जन्मिएका यहाँनिर यसैले चाहिँ पारेका अन्डाहरू हुन् र यसैबाट चाहिँ लार्भा प्युपाहरू पनि निस्किरहेका छन्। र अहिले भर्खर यो नयाँ भर्खर यो अहिले चाहिँ निस्किसकेपछि यसले चाहिँ पारेको यो अन्डा सहितको चाहिँ फ्रेम हो। हामीले यसरी हेऱ्यौँ भने अब यो भर्खर सुरुवात अवस्थामा छ। केही चाहिँ हामीले यहाँ फ्रेमहरू यसका निकालेका छौँ। हामीले के छान्नु पर्यो भने रानी चाहिँ सकेसम्म राम्रो क्वालिटीको हुनुपर्छ। त्यो राम्रो क्वालिटीको रानीले मह पनि बढी दिन्छ, त्यसले चाहिँ मौरी भागेर चाहिँ हुल्ने र्यास पनि कम हुन्छ, त्यसपछि चाहिँ त्यसको रोग पनि प्रतिरोधात्मक क्षमता बढी हुन्छ र मह पनि जम्मा गर्छ। त्यसले गर्दाखेरि मौरीको सङ्ख्या पनि बढी गराउन सक्छ। त्यसले गर्दाखेरि बर्खा होस् अथवा जाडो होस् त्यस्तो सिजनमा चाहिँ मौरी बढीभन्दा बढी चाहिँ एक्टिभ भएर काम गरिरहेको हुन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले तपाईँहरूलाई यस्ता जानकारीहरू दिनेछौँ। यसै अनुसार चाहिँ तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोला र हामीसँग मौरी चाहियो भने तपाईँहरूले चाहिँ सिधै मौरी र घारहरू यस्तै क्वालिटीका मौरी घार मौरी गोलाहरू सहितको यसैको सन्तानको चाहिँ मौरीहरू चाहियो भने हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यसको लागि चाहिँ arjunbesthoneybeecom गएर चाहिँ सिधै पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ अथवा हाम्रो तल दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर पनि यस्ता सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। हवस्, यति भन्दै अहिले बिदा हुन्छौँ। नमस्कार, जय मौरी।